नमस्कार सम्पूर्ण किसान साथीहरू। धेरै साथीहरूको अनुरोध थियो, मैले मेरो टिकटकमा पनि त्यसपछि युट्युबमा पनि भिडियो हाल्दाखेरि तपाईको बगैँचा त बहुत राम्रो छ, तपाईले नर्सरी कहिलेदेखि सुरु गर्नुहुन्छ भनेर सबैको अनुरोध अनुसार मैले भर्खर नर्सरी सुरु गरेँ। आज 3 दिन जति भयो। मसित अब केही राम्रो खालका फलफुलका बिरुवाहरू छन्, म त्यसबारेमा हजुरहरूलाई बताउँछु। यो सामनेमा भएको यो स्वर्ण रेखा आँप हो। यो विशेष गरेर यो आँप कि साउथको हो, भारतको साउथ साइडको हो। यो आँप एकदम पाक्यो भने सुनको जस्तै कलर देखिने भएर यसको नाम स्वर्ण रेखा राखिएको। पात विशेष गरेर एकदम सानो हुने गर्छ। यसको बारेमा म तपाईहरुलाई यो भिडियोमा हेर्दै गर्दाखेरि सबै डिटेलमा जानकारी पाउनुहुने नै छ। त्यसपछि गएर यहाँ मसित छ यो आँप हो, मालदा। यो आँप यसलाई मालदा अथवा मालदा फजली, त्यसपछि नर्थ इन्डियामा र नेपालतिर पनि सुन्नुभयो होला, यसलाई लङ्गडा भनेर पनि चिनिन्छ। यो एकदम ठुलो साइजको हुने गर्छ। आँपहरूमा आँपको राजा भनेर यसलाई चिन्ने गरिन्छ। यो मिड सिजनमा भन्दा अलिकति पछाडि पाक्ने आँप हो, तर यो सबैभन्दा ठुलो आधा केजीको आसपासको साइजको हुने गर्छ। यो पनि तपाईले लगेर लगाउनु भयो भनेपछि अर्को वर्षदेखि फल लिन सक्नुहुन्छ। साइज बुटाको एकदम ठुलो छ। त्यसपछि यो तपाईहरूले सबैले देखेको आँप, यहाँ ज्यादातर मार्केटमा आउने आँप दसहरी। यो फलमा सानो हुने गर्छ, त्यति ठुलो फल हुन्न अनि सबैभन्दा पहिला पाक्ने गर्छ, जसले गर्दाखेरि यसको सबैभन्दा ज्यादा मार्केट देख्न सक्नुहुन्छ। आम रूपमा जब तपाईहरूले बजारमा आँप आयो कि नै भनेर खोज्नुहुन्छ, त्यति बेला आँप बजारमा पाउने आँप भनेको यही आँप हो, दसहरी आँप। यो सबैभन्दा ज्यादा बिक्री हुने गर्छ। त्यसपछि म तपाईलाई अर्को भेराइटीको आँप देखाउँछु। यतातिर यहाँ देख्न सक्नुहुन्छ, यो मेरो धेरै बिरुवाहरू गइसक्यो। आम्रपाली, यो आम्रपाली हो। यो ढिलो पाक्ने आँप हो अनि स्वादमा पनि एकदम राम्रो। यो साउनको दोस्रो हप्तातिरबाट बल्ल पाक्न सुरु गर्छ। कतिपय मान्छेले यो आँप लगाउनेहरू हाम्रो गाउँघरमा कि यो आँप फल्छ मात्रै पाक्दैन भन्नेको देखेको छु, किनकि अरू आँप सबै निख्रिन लागिसक्छ, यो पाक्दैन। तर यो आँप पनि मार्केटमा ज्यादा पैसा दिने आँप हो, किनभने कि सबै आँप निख्रिसकेपछि बल्ल यो आँप तयार हुन लाग्छ अनि स्वादमा पनि त्यत्तिकै राम्रो छ। मिडल साइजको यसको फल हुने गर्छ, लगाउन सक्नुहुन्छ। आँपहरू तपाईँ सबै यिनीहरू सबै लगभग एउटै रेटमा छ, 10-5 रुपियाँ फरक परे पनि सम्पर्क राख्न सक्नुहुन्छ। म मेरो यसमा फोन नम्बरहरू सबै पाउनुहुन्छ, त्यसमा उ गर्नुहोला। त्यसपछि म बेलौतीहरू देखाउन गइरहेको छु। यो नयाँ जातको बेलौती हो, यो रेड डाइमन्ड भन्ने, जो कि अझैसम्म खासै त्यसरी बिरुवा लगाएर खेती गरेको कमै पाइन्छ। तर यो सबैभन्दा स्वादिष्ट बेलौती मध्येको बेलौती हो, जो कि तपाईको सिडलेस भन्न सक्नुहुन्छ। एउटा दानामा 10-12वटा मात्रै बिया भेट्टाउन सक्नुहुन्छ, त्यहाँभन्दा ज्यादा नै। यो विशेष गरेर बिल्कुल गोलो किसिमको पात हुन्छ यसको, अनि अरूभन्दा छुट्टै हेर्दाखेरि नै देखिन्छ। यो थाइ केजी हो। यो मैले पनि मेरो बारीमा पर्याप्त रूपमा लगाएको छु। यसको साइज तपाईको केजी भने पनि मैले केजीसम्मको त फलाएको छैन, तर मैले 850 ग्रामसम्मको मैले फलाएर बिक्री गरेको छु। यसमा देख्न सक्नुहुन्छ कि यी दानाहरू लागिराखेको छ। यी हेर्नु, दानाहरू लागिराखेका छन्, बिरुवाहरू बेर्नाहरू देख्न सक्नुहुन्छ। यी कोपिलाहरू निक्लिँदैछन् यी बेर्नाहरूमा। यो अहिले लगाउनु भयो भने तपाईँ आइसालबाट यसलाई अर्को सालबाट नै खान सक्नुहुन्छ। यसरी कोपिलाहरू लागेका बिरुवाहरू देख्न सक्नुहुन्छ। त्यसपछि यता तपाईँ देख्न सक्नुहुन्छ यो ताइवान पिंक। आम रूपमा टिभीमा मोबाइलमा बहुत ज्यादा विज्ञापन आउने गर्छ, बाह्रै मास फल्ने स्वादिलो टेस्टी भनेर भन्ने विज्ञापनहरूको भरोसा त्यति नगर्नु होला। बाँकी यो बाह्रै मास फलाउन सकिन्छ पक्कै पनि। यी हेर्नु, यसरी झोप्पा झोप्पा फुल्ने गर्छ। यो बिरुवामै हेर्नु, तिन तिनवटा यसरी लागेछ। यहाँ हेर्नु यसरी लागेछ। तपाईँ कतिपय ऊ त्यहाँ दानाहरू देख्न सक्नुहुन्छ, ऊ यहाँ दानाहरू लागिराखेको छ बेर्नामा नै, आएर लिन सक्नुहुन्छ यहाँबाट। यो बर्खाको सिजनमा खासै त्यति टेस्टी नभए पनि एकदम टेस्टी बेलौती हो यो। हेर्दाखेरि पनि उत्तिकै राम्रो, दाना एकदम आकर्षक हुने गर्छ, चिल्लो हुने गर्छ, देख्दाखेरि नै खामखाम लाग्ने हुन्छ अनि टेस्ट पनि त्यत्तिकै राम्रो हुन्छ। यो तपाईँले कि आफूले खेती गरेपछि कार्तिकको महिनादेखि उता फल लिनुभयो भने एकदम बेस्ट हुन्छ यो। त्यसपछि मैले अब यहाँ केही गमलामा लगाउने ऊहरू ल्याएर आएको छु, बिरुवाहरू। यो कटस भन्ने, यो ग्रिन कलरको, यो येलो कलरको। त्यसपछि यहाँ केही यो धुपी, यो हो तपाईँको लन्डन धुपी। त्यसपछि यसलाई यो अर्को यहाँ आम रूपमा यतातिर पाइने गर्छ यो धुपी, यो धुपी पनि छ। त्यसपछि कागती देख्न सक्नुहुन्छ, यहाँ मेरो कागती फलिराखेको छ, पानी धेरै परेर दाना फुट्यो। यो कागती कुछ यसरी फल लागिरहेका छन्, कुछ सानाहरू छन्। त्यसपछि यो सिडलेस लिची हो, यतातिरको यो सिडलेस लिची, यो पनि तपाईँहरू लिन सक्नुहुन्छ। यो दाना अलिकति सानो हुन्छ तर भित्र बिया हुन्न, यो पल्प मात्रै भएको एकदम टेस्टी। यस्तै किसिमको अर्को केही समय पछाडि तपाईँहरू यहाँ अन्य धेरैभन्दा धेरै भेराइटीको पाउन सक्नुहुन्छ। जस्तो मेरो बगैँचामा भएको कुछ बिरुवाहरू देखाउँछु। यसको फल पनि, यसको बिरुवाहरू पनि एक वर्ष भन्दा आउँछ, एक महिना भित्रभित्रमा तपाईँहरू पाउन सक्नुहुन्छ। यहाँ कुछ बिरुवाहरू म देखाउन गइरहेको छु। मसित मदर प्लान्ट छ जो म तपाईँलाई देखाउँछु। केही समय पछाडि यसको बिरुवा पनि पाउनुहुन्छ। यो थाई अल टाइम म्याङ्गो हो मेरो, यो थाई अल टाइम देख्न सक्नुहुन्छ। यी फलिराखेको छ, तपाईँहरूले उसमा देख्नुभएको थियो होला। यी कोही फुल्ने तयारी गर्दैछ, यो भर्खर फलेको हो। यो तपाईँको असोजदेखि उता बल्ल पाक्न सुरु हुन्छ होला। यिनी चिजहरू पनि पाउनुहुन्छ तपाईँ। यतापट्टि तपाईँ स्विट काटिमन छ, यो हेर्नु, अब यो स्विट काटिमन हो। यी यता दाना पाक्न सुरु गरिराखेको छ। त्यसपछि गएर कोही फुल्दैछ यसमा पनि, यहाँ देख्न सक्नुहुन्छ। यो कोही फुल आउँदैछ, कोही कोपिला आउँदैछ ठाउँ ठाउँमा। यो पनि बाह्रमासे म्याङ्गो हो। यो धेरै साथीहरूको डिमान्ड छ, यो पनि पाउन सक्नुहुन्छ। सम्पर्क राख्नुहोला। स्क्रिनमा तपाईँ देख्न सक्नुहुन्छ मेरो फोन नम्बर, मेरो अनि कन्ट्याक्ट सबै कुराहरू। यो बाह्रमासे आँपहरूको पनि अब एक महिना पछाडिबाट तुरुन्तै पाउन सक्नुहुन्छ। र खास राम्रा प्रजातिका आँपका बिरुवाहरू छन् मसित, बेलौतीका बिरुवाहरू छन्, सस्तो मूल्यमा छ। सम्पर्क राख्नुहोला, लगेर जान सक्नुहुन्छ। तपाईँहरूको साथ सहयोगको लागि भिडियो सम्पूर्ण हेरिदिनु भएकोमा धन्यवाद।